कृष्णप्रसाद भट्टराई आफै प्रधानमन्त्री भएर चुनाव गराउँदा चुनाव उहाँले हार्नुभयो। अब त्यसले के देखाइरहेको थियो भन्दाखेरि हामी एउटा विश्लेषकको हिसाबले विश्लेषण गर्दाखेरि के पाउँथ्यौँ भने आन्तरिक सहयोगको कमी नै भएको अथवा एउटै पार्टीभित्र पनि एक प्रकारको एक अर्कोलाई सहयोग नभएको जस्तो हामीले त्यस बेला महसुस गरेका थियौँ। अब त्यति मात्रै हुँदै भएन र बेला बखत बेला बखत बेला बखत विभिन्न किसिमको बाधा अवरोधहरू काङ्ग्रेस पार्टीमा देखिएकै थियो। यो काङ्ग्रेस पार्टीमा नौलो कुरा थिएन र हुँदा हुँदा गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई एउटा ठाउँमा पुर्याएका थिए। तिनै शेरबहादुर देउवाले पनि गिरिजाप्रसाद कोइरालासँग एक प्रकारको विरोधी आवाज उठाएर उहाँसँग एक प्रकारको सहमति नजनाएर उहाँले छुट्टै पार्टी खोलेर जानुभयो र केही समयपछि फेरि आफ्नै घर फर्किनुपर्ने बाध्यता भयो। यसरी काङ्ग्रेसको एउटा दीर्घकालको इतिहासै हेर्दा पनि त हामी स्थिर काङ्ग्रेस कहिले पनि पाउँदैनौँ र काङ्ग्रेसभित्र यस्तो हुनुको पछाडि चाहिँ अब नेताहरूलाई अलिकति बढी नेताहरूलाई काहीँ न काहीँ महत्त्वाकाङ्क्षाले अलिक बढी बढी प्रभावित गरेको हो कि भन्ने जस्तो मलाई लाग्छ। अब अहिले हिजो बेलुकाको जुन घटना हामीले देख्यौँ, अहिले यहाँले भन्नुभयो हिजो बेलुकाको एउटा घटना त्यो काङ्ग्रेस पार्टीको लागि मात्रै नभएर देशकै लागि पनि त्यो दुर्दान्त किसिमको घटना जस्तो मलाई लाग्छ। अब एउटा अति यो चाहिँ निकट चुनावको व्यवस्था थियो, सन्निकट चुनाव आइरहेको थियो। अब चुनाव के कारणले घोषणा हुन पुग्यो त्यो विषय एउटा अलगको विषय होला। चुनाव त घोषणा भइगयो, फागुन 21 गते 2082 सालमा चुनाव गर्ने भनेर भनियो। अब यो बेलामा मेरो चाहिँ आफ्नो निजी विचारमा चाहिँ काङ्ग्रेस पार्टीहरू अथवा जुनसुकै पार्टीहरू पनि एक प्रकारको आफ्नो सबै प्रकारको शक्ति लगाएर चुनावमै होमिनुपर्ने एक प्रकारको यिनीहरूले गृह कार्य गर्दा हुन्थ्यो।